हेलो साथीहरू, स्वागत छ तपाईलाई आजको मेरो मिनी भ्लगमा। यसरी भिडियो बनाउन लाग्दा बुढोले कफी लिएर आइदिनु भयो। आजकल म अलिकति डाइट कन्सियस भएको छु नि त, त्यही भएर ब्ल्याक कफी विदाउट सुगर खान्छु कि। कफी खाँदै गर्दा मेरो हातमा लेखेको बुढोको नाम बुढोलाई खोज्न पठाएको त खोज्दा खोज्दा भेटाउँदै भेटाउँदैन बा। भेटाओस् पनि कसरी, त्यो हातमा त मैले नामै लेखेको थिएन। त्यसपछि म लागेँ आफ्नो मर्निङ रुटिनतिर, जसमा मैले स्किन केयरहरू गरेँ अनि बुढोले चाहिँ खाना बनाउन थाल्नुभयो। मान्छेलाई चाहिँ सबैभन्दा गाह्रो भनेको आफ्नो ह्याबिट चेन्ज गर्न हो। मैले पनि केही ह्याबिटहरू चेन्ज गर्न खोजेको, जसमध्ये बिहान छिटो उठ्नु पनि हो। तर के गर्नु, म आफ्नो कम्फोर्ट जोनदेखि बाहिर निस्किनै सकेको छैन। एटोमिक ह्याबिटमा टाइनी चेन्जेस रिमार्केबल रिजल्ट्स भने जस्तै खै रिजल्ट कहिले देखिन्छ त्यो त थाहा भएन। खाना पाकिसकेपछि बुढाबुढी भिडियो बनाउँदै खाना खान थाल्यौँ। खाना खाएर रेडी भएर म ड्युटी गएँ। ड्युटीमा जाँदाखेरि त यस्तो मिठो खाजा थियो। यो खाइसकेपछि त अब म घर गएर खाना खान सक्दिनँ होला भनेर भनेको थिएँ, तर घरमा त बुढोले मासु पकाउनु भएको रहेछ। त्यो देखेपछि नखाइकन बस्नै सकिनँ। त्यसै गरी अर्को चेन्ज गर्न थालेको ह्याबिट भनेको पढ्न बानी बसाल्ने। हुन त मलाई आजकल पहिलाभन्दा धेरै पढ्ने बानी बसिसकेको छ, तैपनि कहिले कसो अल्छी लाग्छ, पढ्न मन लाग्दैन। अबबाट चाहिँ म कुनै दिन पनि पढ्न छोड्दिनँ। यसपछि हामी गयौँ बुढाबुढी इभिनिङ वाकमा। आजलाई यति नै, भोलि फेरि भेटौँला नयाँ मिनी भ्लगमा। बाई बाई साथीहरू।